हेलो भ्युवर्स, के छ हालचाल? यो एजुकेसनल भिडियो हो। एजुकेसनल भिडियो भनेको यो रमाइलो भिडियो हुँदैन। इन्टरटेनमेन्टको भिडियो के हुन्छ, जसलाई पनि काम लाग्छ, कुनै पनि नेपाली जनताले हेर्न सक्छन् र नेपाली भाषा नबुझ्नेले पनि विदेशमा त्यो भिडियो हेर्न सक्छन्। क्लिक गरेर के रहेछ, कस्तो रहेछ, नेपालको बारेमा केही जानकारी दिएछ भने त्यसरी पनि हेर्न सक्छन्। तर यो एकाउन्टेन्सीको भिडियो भनेपछि एजुकेसनलभित्र पनि स्पेसली एकाउन्टेन्सी अर्थात् कमर्स पढेको विद्यार्थीहरूको लागि मात्रै बनाइएको भिडियो भनेपछि त अब यसमा साइन्स पढ्ने विद्यार्थीलाई कुनै चासोको विषय भएन, आर्ट्स पढ्नेलाई कुनै चासोको विषय भएन, एजुकेसन पढ्नेलाई कुनै चासोको विषय भएन र 12 क्लासको भिडियो छ भनेपछि 11 क्लासलाई पनि चासोको विषय भएन र ब्याचलरलाई पनि चासोको विषय भएन, डिग्रीलाई पनि चासोको विषय भएन। यो के भयो त? यो स्पेसिफिक पर्सनको लागि स्पेसिफिक भिडियो हो। त यसमा कमर्स बाहेक अरू कुनै व्यक्तिहरूले, कमर्स पढ्ने बाहेक अरू कुनै व्यक्तिले आएर यसलाई क्लिक गरेर हेर्छन् भने पनि तिनले केही बुझ्नेवाला छैनन्। नबुझेपछि के हुन्छ, ठ्याक्क डिसलाइक ठोकेर जान पाइयो। तर जो कमर्सको विद्यार्थी छन्, जो म्यानेजमेन्टको विद्यार्थी छन्, उनीहरूलाई यो भिडियो एकदमै उपयुक्त हुनेछ। यो त भयो एजुकेसनल भिडियोको कुरा। र सायद मलाई लाग्छ कि युट्युबको इतिहासमा पहिलो पटकै होला, मेरो जानकारीमा नहुन सक्छ, त्यही भएर मलाई यसो जानकारी गराउनु होला। म यसै भिडियोबाट आफ्नो भ्युवर्सहरूलाई, आफ्नो स्टुडेन्ट्सहरूलाई जसले यो च्यानलमा आएर भिडियो हेर्नुहुन्छ, 10वटा एकाउन्टेन्सीको क्लास 12 को बुक म गिभ अवे गर्न जाँदैछु। यो हामीले र हाम्रो समूहले लेखेको किताब हो, क्लास 12 को प्रिन्सिपल एकाउन्टिङ सेकेन्ड। यो एनइबी को अनुसार, पुरानो एचएसबी र अहिले नयाँ एनइबी को अनुसार तयार गरिएको 12 क्लासको एकाउन्टेन्सीको बुक हो। र यो किताबमा 10वटा यस्ता किताबहरूलाई म आफ्नो स्टुडेन्टलाई गिभ अवे गर्न जाँदैछु। त्यसको लागि के गर्नु पर्यो? यो भिडियोलाई सबभन्दा पहिला लाइक गर्नुपर्नेछ र यो भिडियोलाई आफ्नो फेसबुक या इन्स्टा या जुनमा, यसबाहेक युट्युब बाहेक अरू कुनै पनि सोसल मिडिया जुन चलाउनुहुन्छ त्यसमा के गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्नेछ। र कमेन्ट बक्समा एसयुबी भनेको सब्सक्राइब, जस्तै कि अहिले भिडियो बनाउने बेलामा यसमा सब्सक्राइबर छन् 59,237 वटा सब्सक्राइबर छन्। यसमा अब आफ्नो सब्सक्राइबर, यो भिडियो जति बेला तपाईँले सब्सक्राइब गर्नुहुन्छ त्यति बेला नम्बर कति छ, जस्तो कि 59,238 हुन सक्छ, 59,250 हुन सक्छ, 59,300 हुन सक्छ। जति बेला भिडियो हेर्नुहुन्छ त्यति बेला तपाईँले सब्सक्राइबको लागि एसयुबी स्पेस गरेर कति नम्बर त्यहाँ सब्सक्राइबर छ त्यति सब्सक्राइब नम्बर लेख्नु पर्ने हुनेछ। यति तिनवटा काम गर्नु पर्नेछ। यति तिनवटा काम गर्ने बित्तिकै के हुन्छ, तपाईँको रजिस्टर हुनेछ। त्यसपछि यो भिडियोमा 1000 लाइक हुने बित्तिकै, जुन दिन 1000 लाइक हुन्छ त्यही दिन म 10वटा यो किताबहरू 10जना मेरो भ्युवर्सहरूलाई यो गिभ अवे दिनेछु। यति भन्दै म आजको नयाँ टपिकतिर जाँदैछु। योभन्दा पहिला शेयरको पढाइ नेपालीमा भनेर केही भिडियोहरू आइसकेका छन्। त्यसको म अब I button, ऊ त्यहाँ आई आएछ होला, आई बटनमा म यसको लिङ्क हाल्नेछु, त्यहाँबाट अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजको मेरो टपिक छ ओभर सब्सक्रिप्सन। त सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि ओभर सब्सक्रिप्सन भनेको के हो? एउटा लिमिटेड कम्पनीले जति बेला आइपिओ, इनिसियल पब्लिक अफरिङ भनेर भनिन्छ, अर्थात् सेयर इस्यु गरेको हुन्छ, त्यति बेला नेपालको सन्दर्भको कुरा गर्दाखेरि आइपिओ को लागि मान्छेहरूले अत्यधिक धेरै मात्रामा के गरेका हुन्छन् त, एप्लिकेसन दिएका हुन्छन्। स्पेसली मैले आइपिओ को लागि गर्दैछु। आइपिओ भनेको जति बेला लिमिटेड कम्पनीले पहिलो पटक सेयर निकालेको हुन्छ त्यसलाई आइपिओ भनेर भनेको हुन्छन्। यदि आइपिओ को बारेमा अझै केही जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा भन्नुहोला कि म आइपिओ को बारेमा एउटा छुट्टै भिडियो बनाउनेछु। जति बेला कम्पनीले आइपिओ को लागि प्रोस्पेक्टस राष्ट्रिय लेभलको पत्रिकामा जारी गरेको हुन्छ अर्थात् पब्लिस गरेको हुन्छ, त्यति बेला मान्छेहरूले अब आजकल त डिमेट खाता खोलेर गर्नुपर्ने हुन्छ। त्यो डिमेट खाताबाट अब डिमेट खाता खोलेपछि सेयरको लागि एप्लिकेसन दिने दिन सुरु गर्नुहुन्छ। र नेपालको सन्दर्भमा आइपिओको लागि केही नभए पनि जति सेयर इस्यु गरेका हुन्छन् त्यसको 10 गुणा त कमसेकम पनि एप्लिकेसन परेको हुन्छ। अर्थात् सपोज गरौँ कुनै कम्पनीले 100 रुपियाँ खाले सेयर 1 लाख सेयर इस्यु गर्न चाहेको छ, मैले थोरै सङ्ख्या भन्दैछु है। कुनै लिमिटेड कम्पनीले 100 रुपियाँ खाले 1 लाख सेयर इस्यु गर्न चाहेको छ भने त्यसको लागि कमसेकम पनि 10 लाखवटा एप्लिकेसन गएको हुन्छ। र नेपालमा एक्चुअलको कुरा गर्दाखेरि सेयरलाई लमसम बेसिसमा इस्यु गरेका हुन्छौँ, अर्थात् 100 रुपियाँलाई 100 रुपियाँ एकमुष्ट मगाउने सिस्टम छ। तर हाम्रो इक्जाममा क्वेसन कस्तो आउँछ भन्दाखेरि इक्जाममा क्वेसन आउने भनेको इन्स्टलमेन्ट बेसिसमा आउँछ। त्यो अब हेर्नु न यहाँ समस्या के छ भन्दाखेरि के पढाइ एकतिर छ र प्र्याक्टिकल कुरा एकतिर छ। पढाइमा हामीले के सिकाउनु पर्छ? पढाइमा हामीले इन्स्टलमेन्ट बेसिसमा सेयर इस्यु गर्न सिकाउनु पर्छ र एक्चुअलमा के हुन्छ? एक्चुअलमा हुन्छ लमसम बेसिसमा, अर्थात् 100 रुपियाँको 100 रुपियाँ एकै साथ एप्लिकेसनमा पैसा मागेको हुन्छ कम्पनीले। त्यही भएर दुःख पनि लाग्छ कहिले कहिले कि हामीले के पढाइराखेका छौँ र समाजमा के चलेको छ भन्ने कुरा। अब यो कोर्स बनाउने मान्छेले ध्यान दिने कुरा हो। अब ठुल्ठुला विद्वानहरू छन्, त्यो विद्वान कसरी हुन् थाहा छ? बुद्धिले विद्वान भएका होइनन्, राजनीतिक पार्टीको सपोर्टबाट माथि पुग्ने विद्वान छन्। त्यही भएर पढाइ एकतिर छ, कोर्स एकतिर छ, प्र्याक्टिकल एकतिर छ, हामीले पढाउने एकतिर छ। यो दुःखको कुरा हो, मलाई दुःख लाग्छ, यसलाई अहिले एकतिर राखिदिउँ। म जाँदैछु ओभर सब्सक्रिप्सनको बारेमा। 1 लाख सेयरको लागि यदि कम्पनीले 10 लाख आवेदन पत्र पाउँछ भनेपछि अब के भयो त? त्यो ओभर सब्सक्रिप्सन हुन। त्यो 10 लाख नभएर 1 लाख आवेदनको लागि 1 लाख एउटा एप्लिकेसन पाए पनि के हुन्छ? त्यो ओभर नै हुन्छ। तर एउटा दुईटा नभएर यहाँ कमसेकम पनि 5 गुणा, 7 गुणा, 10 गुणा त हुन्छ। त 10 गुणा नै हामीले मानेर हिँडेका छौँ। 1 लाख सेयरको लागि 10 लाख सेयर कम्पनीले 10 लाख एप्लिकेसन प्राप्त गर्यो भने अब कम्पनीले के गर्छ त? केही एप्लिकेसनलाई पुरै रिजेक्ट गरिदिन्छ, केही एप्लिकेसनलाई 100% पैसा सेयर दिन्छ। त्यो कसरी हुन्छ भने जसले एउटादेखि लिएर 10वटासम्म मागेको हुन्छ सेयर, तिनीहरूको सम्भावना अलि धेरै हुन्छ सेयरको सङ्ख्या पाउने, अर्थात् तिनीहरूले अलि धेरै पाउँछन्। 20वटा 30वटासम्म पनि अलिकति धेरै चान्स हुन्छ। जसले 50, 100 या 500, 1000को लागि एप्लिकेसन दिन्छ, अर्थात् कुनै कम्पनीको 1000 सेयरको लागि आवेदन दिन्छ, 1000 इन्टु 100 रुपियाँको दरले 1 लाख रुपियाँ उसले ब्याङ्कमा जम्मा गर्नुपर्छ डिमेट खाताको द्वारा। त्यसपछि उसले 1 लाख रुपियाँ जम्मा गरिसकेपछि अब कम्पनीले 1000 सेयर त दिनेवाला छैन, कुनै पनि हालतमा दिनेवाला छैन। अब के गर्छ त? 1000 भन्दा कम कति दिने हो, त्यसको भागमा 10वटा पनि आउन सक्छ, 15वटा पनि आउन सक्छ र 20वटा पनि आउन सक्छ, या एकदमै धेरै पाए पनि 100वटा सेयर पाउला, त्योभन्दा धेरै पाउनेवाला छैन, किनकि 10 गुणा छ नि त। यहाँ के छ? 10 गुणा छ। त 10 गुणाको अनुसार के गर्नु पर्यो त? त्यही अनुसार समानुपात, अनुपात समानुपातमा बाँड्नु पर्छ। त अब यसलाई यो थ्योरिटिकल कुरा फेरि भन्दैछु, यो भिडियोलाई स्किप गरेर हेरियो भने नहेरे पनि हुन्छ, यहीँबाट भिडियो बन्द गरेर अरू कुनै च्यानलमा गएर रमाइलो गरे हुन्छ। एजुकेसनल भिडियो हेर्नु छ र एकाउन्टेन्सीको भिडियो हेर्नु छ भने स्किप गरेर कुनै पनि काम चल्नेवाला छैन, एकदम स्पष्ट कुरा हो। भिडियो मन परेन अरू च्यानलमा गए भइहाल्यो। अब कम्पनीले के गर्छ त? 10 लाख सेयर मध्ये केही सेयरलाई रिजेक्ट गरिदिन्छ, अथवा उनीहरूलाई सेयर दिन्न, सेयर नदिएपछि उनको पैसा फिर्ता गरिदिन्छ, त्यसलाई भनिन्छ रिजेक्ट भनेर भनिन्छ। अब 10 लाख मध्ये अब केही सेयरलाई के गर्छ कम्पनीले? 100% सेयर दिन्छ, अर्थात् 10वटा माग्यो 10वटा दिन्छ, 20वटा माग्यो 20वटा दिन्छ। त्यसपछि यसलाई तीनटा क्याटेगोरीमा कम्पनीले यसलाई विभाजन गरेको हुन्छ। त्यो तीनटा क्याटेगोरी के हो? पहिले त्यो तीनटा क्याटेगोरी बुझौँ। त्यो कम्पनीमा तीन प्रकारले, जनरली भनेको तीन प्रकारले हुन्छ। तीन प्रकारमा एउटा हुन्छ 100% अलटमेन्ट भनेर हुन्छ। यो भनेको 10वटा सेयर माग्यो भने 10वटा दियो, 15वटा माग्यो भने 15वटा दियो, 5वटा माग्यो भने 5वटा दियो। यस्तो एउटा ग्रुप बनाएको हुन्छ जसलाई हामीले ग्रुप ए भनेर भन्न सकियो। नाम जे पनि हुनसक्छ, एबिसी, क ख ग, एक्सवाइजेड जे पनि मान्न सकियो। एउटा यो क्याटेगोरीको हुन्छ। यो क्याटेगोरीमा धेरै धेरै भनेको अब कति सङ्ख्या हुन्छ त्यो क्वेसनले तोकेर दिएको हुन्छ। अर्को हुन्छ रिजेक्ट। रिजेक्ट भनेको कसैले 20वटा सेयर मागे त्यसलाई एउटा पनि सेयर दिएन कम्पनीले, कसैले 1000 सेयर मागे त्यसलाई एउटा पनि सेयर दिएन कम्पनीले, त्यसलाई के भनिन्छ? रिजेक्ट भनेर भनिन्छ। रिजेक्टलाई हामीले निल भनेर भनिन्छ, अर्थात् क्वेसनमा निल शब्द आउँछ या रिजेक्ट शब्द आउँछ। यसको अर्थ यो छ, सेयर होल्डरले पैसा मागे कम्पनीबाट र कम्पनीले एउटा पनि सेयर दिएन, त्यो रिजेक्ट क्याटेगोरीमा हुन्छ। र अर्को हुन्छ प्रोराटा क्याटेगोरी। यो प्रोराटा क्याटेगोरीभित्र के हुन्छ भन्दाखेरि धेरै सेयरलाई थोरै सेयर, जस्तै कसैले 10वटा माग्यो भने त्यसलाई दुईटा दिने, कसैले 10वटा माग्यो भने 5वटा दिने, या कसैले 10वटा माग्यो भने 7वटा दिने। अर्थात् जति माग्छ त्योभन्दा थोरै दिन्छ कम्पनीले। 10वटा माग्यो भने 4वटा, 5वटा, 6वटा, 7वटासम्म दिन्छ, 10को 10 दिएन। 10को 10 दियो भने केमा गयो त? 100%को क्याटेगोरीमा गयो, 100% अलटमेन्टमा गयो। एउटा पनि दिएन भने रिजेक्ट या निल क्याटेगोरीमा गयो। र 10वटा मागेर 10वटा भन्दा थोरै दियो भने प्रोराटाभित्र जान्छ। यहाँ थ्योरिटिकल कुरामा नगएर म न्युमेरिकल कुरामै जाँदैछु, त्यही भएर यसलाई न्युमेरिकलको अनुसारै बुझ्ने हो। त आजको हाम्रो टपिक के छ भन्दाखेरि ओभर सब्सक्रिप्सन र प्रोराटा छ। अब यसलाई कसरी क्वेसन सोल्युसन गरिन्छ भन्दाखेरि पहिला म एउटा क्वेसन पढेर सुनाउँछु, त्यसपछि यसलाई अन्य कुरामा हामी जाँदै गरौँला। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अब मैले क्वेसनको स्क्रिनसट दिने गर्दछु, अर्थात् मेरो यो जुन क्वेसन गराउँदैछु त्यसको स्क्रिनसट पाइन्छ। त्यो स्क्रिनसटलाई के गर्ने, पज गरेर हेर्न पाइयो। त्यसपछि ठ्याक्क पज गरेपछि या स्क्रिनसट लिएर हेर्ने, त्यो क्वेसनलाई बुझ्ने, क्वेसन बुझेपछि बल्ल सोल्युसन गर्न सकिन्छ। र योभन्दा पहिलाको बेसिक रुलदेखि लिएर योभन्दा पहिलाको कल्स इन एरियर र कल्स इन एडभान्ससम्मको भिडियो हेर्नको लागि कहाँ गर्ने त, उ त्यो आई बटनमा आई आएको छ, त्यो आई बटनमा क्लिक गर्ने। यदि आई आएन भने मलाई कमेन्ट बक्समा लेखिदिने कि आई बटन आएको छैन भनेर, म आई बटनमा त्यो भिडियोहरू अपलोड गर्नेछु। त्यो क्वेसन यस प्रकार छ। Annapurna Agro Limited issue 40,000 equity share of rupees 100 each at 110. Annapurna company limited कम्पनीको नाम छ। यदि यो च्यानलमा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने अब जसले भिडियो हेर्दै हुनुहुन्छ उसको नाम के भयो त? Annapurna agro limited. मेरो नाम के भयो अब? Annapurna agro limited. अर्थात् यो बुझ्ने हो कि क्वेसनमा जे नाम दिएछ त्यो नामको कम्पनी म हो या त्यो कम्पनीको एकाउन्टेन्ट म हो। यदि यसरी सोच्नुहुन्छ कि म त 12 क्लासमा पढ्ने विद्यार्थी हो, सेयर एक त बुझेकै छैन, त्यो माथि पनि एउटा हिसाब गर्न सके भने पास हुन्छु भनेर गर्नुभएको छ भने यो केही पनि बुझिनेवाला छैन। त को हो त यो भिडियो हेर्ने मान्छे? को हो त? कम्पनी हो या कम्पनीको एकाउन्टेन्ट हो। पैसा पायो भने कसले पायो? मैले पाएँ। पैसा दियो भने कसले दिएँ? मैले दिएँ। एप्लिकेसन पायो भने कसले पायो? मैले पाएँ। सेयर दियो भने कसले दिएँ? मैले दिएँ। यो भनेर बल्ल क्वेसन बुझिन्छ, नत्र भने एकाउन्टेन्सी त जिन्दगीमा कहिले पनि बुझिनेवाला छैन। ल, यति भन्दै फेरि म क्वेसन रिपिट गर्दैछु। त्यो कम्पनीले 40,000 सेयर इस्यु गरेको छ, एउटा शेयरको मूल्य 100 रुपियाँ छ, 100 रुपियाँको शेयरलाई 110 रुपियाँमा इस्यु गरेको छ भनेपछि यहाँ प्रिमियम छ, 10 रुपियाँ के छ प्रिमियममा कम्पनीले इस्यु गरेको छ। र नेपालको सन्दर्भमा 100 रुपियाँको शेयरलाई 450मा पनि 450 रुपियाँ प्रिमियमसम्ममा इस्यु गरेको नेपालको इतिहास छ। त्यो 110 रुपियाँलाई कसरी मागेछ कम्पनीले? एप्लिकेसनमा 20 रुपियाँ मागेको छ, अलटमेन्टमा 40 रुपियाँ मागेको छ र फर्स्ट एन्ड फाइनल कलमा 50 रुपियाँ मागेको छ। अर्थात् त्यो 100 रुपियाँको सेयर र 10 रुपियाँ प्रिमियम गरेर 110 रुपियाँलाई कम्पनीले तिनवटा किस्तामा मागेको छ। त्यो किस्ताको नाम के छ? एप्लिकेसन, अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल भनेर तिनवटा किस्तामा मागेको छ। The company receive application for 80,000 share. अब ध्यान राख्ने है, 40,000 शेयरको लागि आवेदन पत्र मागेको थियो कम्पनीले, तर एप्लिकेसन कति पायो त? 80,000 शेयरको लागि पायो। यही हो ओभर सब्सक्रिप्सन। 40,000 भन्दा धेरै एप्लिकेसन आउने बित्तिकै के हुन्छ? त्यो ओभर सब्सक्रिप्सन भनेर भनिन्छ। The board of director decided to accept 10,000 application in full. अब के भनेछ कम्पनीले? 10,000 शेयरलाई के भनेछ? 10को 10,000 दियो, फुल या 100% भन्यो भने 10,000 शेयरलाई 10को 10,000 दियो। त्यसपछि भनेछ 10,000 एप्लिकेसन वर रिजेक्टेड भनेछ 10,000 शेयरलाई एउटा पनि शेयर दिएन। अर्थात् कम्पनीले 10,000 जो शेयर मागेका थिए तिनीहरूलाई कति पनि शेयर दिएन, त्यो भनेको रिजेक्ट क्याटेगोरीभित्र आयो। रिजेक्ट भनेको निल क्याटेगोरीभित्र आयो। त्यसपछि रिमेनिङ सेयर, रिमेनिङ सेयर भनेको बाँकी बचेको सेयर। अब कति बच्यो त त्यो अहिले म वर्किङ नोट गरेर देखाउँछु। Were allotted on pro rata basis, बाँकी बचेको सेयरलाई प्रोराटा बेसिसमा कम्पनीले इस्यु गरेको छ। त्यसपछि भनेछ excess money can be utilize towards allotment. यो भनेको एप्लिकेसनमा आएको बढी पैसालाई अलटमेन्टमा युज गर्न पाइन्छ। अब जति पनि क्वेसन गरिन्छ यो 99.99% एक्सेस मनीलाई, एप्लिकेसनको बढी पैसालाई अलटमेन्टमा प्रयोग गर्न पाइन्छ। The entire amount was duly received require journal entry. सबै पैसा पाइयो, यहाँ कुनै पनि कल्स इन एरियरको कुरा गरेको छैन र सबै पैसा कम्पनीले पायो भनेको छ। अब कम्पनीलाई के भनेछ? जर्नल एन्ट्री रिक्वायर भनेर भनेको छ। अब मेरो च्यानलमा के हुन्छ, आजसम्म यो च्यानल बाहेक कहीँ पनि नभएको रुलबाट मैले सेयर पढाउँदैछु। त्यही भएर यसलाई के गर्ने, यो क्वेसनलाई गिभेन गरेर लेख्ने। जसरी म्याथमा गिभेन गरेर क्वेसन लेखेपछि के हुन्छ, ठ्याक्क भ्यालुमा राखेपछि के हुन्छ, ट्याक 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 के गर्न पाइन्छ त, हामीले सोल्युसन आन्सर आउँछ नि त। जस्तै म्याथमा के हुन्छ, क्वेसनलाई गिभेन गरेर लेख्ने, त्यसपछि म्याथको फर्मुला लेख्ने, त्यसपछि फर्मुलामा ट्याक्क पुटअप गरेर के गर्ने, म्याथको क्यालकुलेसन गरेपछि के आउँछ, आन्सर आउँछ नि। सेम यसरी नै के बुझ्ने त, सेयर बुझ्ने। सेयरलाई मैले अब क्वेसनलाई गिभेन गरेर लेख्छु, त्यो गिभेनलाई के गर्ने हो त, ठ्याक्क सेयरको फर्मुला छ, त्यो फर्मुलामा ट्याक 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 भ्यालु राखेपछि ट्याक्क सोल्युसन हुन्छ। ल, यति भन्दै अब म यसको गिभेन गरेर लेखेर वर्किङ नोट कसरी गर्ने त्यो कुराहरू सिकाउन जाँदैछु। त सबैभन्दा पहिला के बुझ्नु पर्यो, क्वेसनलाई कसरी दिएछ क्वेसनलाई बुझ्ने है। कम्पनीले 40,000 सेयर इस्यु गरेको छ, यहाँ सेयर लेख्ने हो, सेयरको तलतिर सेयरको संख्या लेख्ने हो। प्राइस, एउटा सेयरको मूल्य कति छ, एउटा सेयरको मूल्य 10 रुपियाँ 100 रुपियाँ छ। 100 रुपियाँको सेयरलाई 10 रुपियाँ प्रिमियममा कम्पनीले इस्यु गरेको छ। त 100 र 10 जोडेर कति भयो त, 110 रुपियाँ भयो। यो 110 रुपियाँलाई कसरी मागेछ क्वेसन कम्पनीले, 20 रुपियाँ मागेको छ एप्लिकेसनमा, 40 रुपियाँ मागेको छ अलटमेन्टमा र 50 रुपियाँ मागेको छ फर्स्ट एन्ड फाइनल कलमा। र क्वेसनमा यो भनेको छैन कि अलटमेन्टमा प्रिमियम एडजस्ट गर्ने हो कि होइन। अर्थात् यसरी बुझ्नु पर्यो, यदि प्रिमियमलाई एप्लिकेसनमा एडजस्ट गर भने पनि एप्लिकेसनमा गर्ने, प्रिमियमलाई अलटमेन्टमा एडजस्ट गर भने पनि अलटमेन्टमा गर्ने, प्रिमियमलाई फर्स्ट एन्ड फाइनल कलमा एडजस्ट गर भन्यो भने फर्स्ट एन्ड फाइनल कलमा गर्ने, केही पनि भनेन भने के गर्ने, केही पनि भनेन भने अलटमेन्टमा एडजस्ट गर्ने। अर्थात् lack of information premium and discount is adjusted with allotment. कुरा बुझियो? यदि क्वेसनमा केही पनि भनेको छैन भनेपछि प्रिमियमलाई र डिस्काउन्टलाई केमा एडजस्ट गर्नुपर्छ, अलटमेन्टमा गर्नुपर्छ। यति भन्दै यहाँ हेरौँ, यो 40 रुपियाँको जो अलटमेन्ट छ यसमा के छ, 30 रुपियाँ क्यापिटलको छ, सी भनेको क्यापिटल, पी भनेको प्रिमियम। त 30 रुपियाँ क्यापिटलको छ र 10 रुपियाँ प्रिमियमको छ र फर्स्ट एन्ड फाइनल कलमा 50 रुपियाँ छ। यो जोड्दाखेरि 20 रुपियाँ, 40 रुपियाँ र 50 रुपियाँ जोडेर कति भयो, 110। ए 110 बराबर हुनु पर्छ। यो भित्रको कुरा गर्दाखेरि फेरि रिपिट गर्दै, यो 20 रुपियाँ क्यापिटल हो, यो 30 रुपियाँ क्यापिटल हो, यो 50 रुपियाँ क्यापिटल हो। त यो प्लस यो प्लस यो गर्दाखेरि कति क्यापिटल आउँछ, 100 रुपियाँ आउँछ र 10 रुपियाँ प्रिमियम भनेको 10 रुपियाँ प्रिमियम छुट्टै छ। यदि यसरी क्वेसन गिभेन गरेर लेख्न सकियो भने यो सेयर भनेको केही पनि होइन, एकदमै सजिलो रुल छ। त्यसको लागि के गर्नुपर्छ, यसको 8वटा बेसिक रुलहरू छ सेयरको, 8वटा। त्यो 8वटा बेसिक रुल याद गरेन भने फेरि जिन्दगीमा कहिले सेयरै बुझिँदै बुझिन्न। त्यो के गर्ने हो त, त्यो 8वटा बेसिक सेयरको रुल बुझ्नको लागि त्यही I button जो मैले अघि भनेको थिएँ, फेरि पनि त्यो I button आयो आएको छ कि आएको छैन, त्यो आई बटनमा के गर्ने, क्लिक गर्ने। क्लिक गरेपछि के हुन्छ, त्यसपछि ट्याक्क त्यो रुललाई याद गर्ने। त्यसपछि कुनै पनि समस्या छ भने कमेन्ट बक्समा लेख्ने। ल, एप्लाइड बाई एप्लिकेन्ट्स अर्थात् हाम्रो कम्पनी, हामी भनेको कम्पनी, यो काम कसले गर्दैछ, कम्पनीले गर्दैछ। कम्पनीको नाम के हो, अन्नपूर्ण एग्रो लिमिटेड। म को अन्नपूर्ण एग्रो लिमिटेडको एकाउन्टेन्ट भनेर यसरी बुझ्ने, ठिक छ। त हामीलाई 10,000 सेयर मागेका छन् र हामीले तिनीहरूलाई 10 को 10,000 दिएछौँ। यसलाई भनिन्छ फुल या 100% को क्याटेगोरी भनेर भनिन्छ। यो यताको लेख्न जरुरी छैन, यो बुझाउनको लागि मात्रै गर्दैछु मैले, यो नलेखे पनि हुन्छ। यो 100% भनेपछि 10,000 सेयर माग्यो, 10 को 10 दियो भने 100% या फुल क्याटेगोरीको हो यो। अर्को छ 10,000 सेयर माग्यो, त्यसलाई कति पनि सेयर दिएका छैनौँ, यसलाई रिजेक्ट भनेर भनिन्छ, रिजेक्ट क्याटेगोरी, अर्थात् तिनलाई हामीले एउटा पनि सेयर दिएका छैनौँ। अब यिनको पैसा के गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। त्यसपछि अब हामीसँग छ, अब क्वेसनमा यो 60,000 भनेको छ भनेर भनेको छैन, रिमेनिङ सेयर भनेको छ। रिमेनिङ भनेपछि के बुझ्ने त, यहाँ 80,000 पुऱ्याउनको लागि कति थप्नु पर्यो, 60,000, 60,000 थप्नु पर्यो। यो के भयो त, रिमेनिङ भयो। त यहाँ 80,000 बनाउनको लागि 60,000 थप्नु पर्यो र यहाँ 40,000 बनाउनको लागि कति थप्नु पर्यो, 30,000 थप्नु पर्यो। यही हाम्रो के हो त, प्रोराटा हो। प्रोराटा भनेको धेरै माग्नु थोरै दिनु, अर्थात् 60,000 एप्लिकेसन आएको छ कम्पनीमा, तर कम्पनीले जम्मा जम्मी सेयर कति दिएछ तिनलाई बाँडफाँड गर्दाखेरि 30,000 सेयर दिएको छ। यही नै के हो त, प्रोराटा भनेर भनिन्छ। फेरि भन्दैछु, यिनीहरूलाई लेख्नु आवश्यकता छैन, यो बुझाउनको लागि मात्रै गरेको हो। अर्को क्वेसनदेखि यसलाई यसरी नगरेर यही बुझ्ने हो कि यो 100% हो, यो निल या रिजेक्ट हो र यो प्रोराटा हो। र क्वेसनको अनुसार यो तलमाथि हुन सक्छ। अर्को क्वेसनमा कहीँ निल माथि हुन्छ, कहीँ यो प्रोराटा माथि हुन्छ, कहीँ यो बिचमा हुन सक्छ। यो क्रम तलमाथि जहाँ पनि हुन सक्छ, त त्यसको कुनै पनि टेन्सन नलिने। अब यति भन्दै यसमा अझै एउटा वर्किङ नोट छ। रिटर्न मनी भनेको यो 10,000 सेयर मागेको थियो हाम्रो कम्पनीको, हामीले त्यसलाई एउटा पनि सेयर दिएका थिएनौँ। अब यिनको पैसा के गर्नुपर्छ, हामीले डिमेट एकाउन्ट खाताको द्वारा हामीले यिनलाई के गर्नुपर्छ, तिनको खातामा फिर्ता गर्नुपर्छ। पहिला पहिला यो कामको लागि 6-7 महिना लाग्थ्यो, आजकल त एक महिनाभित्र यो काम कम्प्लिट हुन्छ। अर्थात् सेयर बाँडफाँड भएको 10-15 दिन, अर्थात् सेयर इस्यु गरेपछि कति दिनको लागि डेट छ, त्यसपछि त्यो डेट सकिएपछि बाँडफाँड गरिन्छ, बाँडफाँड गरेको एक हप्ताभित्र उसको खातामा पैसा आइपुगेको हुन्छ। अब अर्थात् यो रिटर्न मनी भनेको यो 10,000 सेयर हो, यसलाई जहिले पनि एप्लिकेसनको पैसाले मल्टिप्लाई गर्नु पर्छ, जहिले पनि एप्लिकेसन गर्नुसार। त 10,000 सेयरको 20 रुपियाँको दरले कति भयो त 2 लाख रुपियाँ। यो कम्पनीले पैसा फिर्ता गरिदिनु पर्छ कसलाई, जसलाई हामीले सेयर दिएका छैनौँ। जसलाई सेयर दिएको छैन त्यसको पैसा के गर्ने त फिर्ता गर्ने। अर्को छ एक्सेस मनी। एक्सेस मनी भनेको यो जहिले पनि प्रोराटाको लिने हो, प्रोराटा हो, यो प्रोराटा हो, 100% हामीले केही गर्नु पर्दैन, यो अटोमेटिकली एडजस्ट भएको हुन्छ। विश्वास गर्नु, यो रुलबाट त बहुत सजिलो छ क्वेसन गर्न। बस यो क्वेसनलाई गिभन गरेर लेख्न जानियो भने सेयर भनेको केही पनि छैन। अब यो दुईटाको डिफरेन्स लिने हो, 60,000 र 30,000 को डिफरेन्स लिने हो। त्यो भनेको यी 60,000 माइनस 30,000 कुन चाहिँ क्याटेगोरी हो, प्रोराटा क्याटेगोरीको हो, प्रोराटा क्याटेगोरीको हो। र यसलाई पनि जहिले पनि एप्लिकेसनको पैसाले मल्टिप्लाई गर्ने हो। त यो माइनस यो गरेको 30,000 हुन्छ, 30,000 इन्टु 20 भनेको 6 लाख रुपिस हुन्छ, अर्थात् 6 लाख रुपियाँ बढी आएको छ। यो पैसालाई कहाँ एडजस्ट गर्ने हो त अलटमेन्टमा। यो पैसा केमा बढी आएको, एप्लिकेसनमा आएको। एप्लिकेसनमा आएको बढी पैसालाई कहाँ एडजस्ट गर्ने हो, अलटमेन्टमा गर्ने हो। यदि अलटमेन्ट भन्दा नि धेरै आएछ भने कहाँ एडजस्ट गर्ने हो, फर्स्ट एन्ड फाइनल कलमा एडजस्ट गर्ने हो। त्यो भन्दा नि धेरै आएछ भने के गर्ने हो, फिर्ता गर्ने हो। जसरी रिटर्न गरेको छ त्यसरी नै फिर्ता गर्नु पर्छ। यो त भयो वर्किङ नोटको कुरा। अब यसको के हुन्छ, यसमा तिनवटा किस्ता छ, एप्लिकेसन, अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल भनेर तिनवटा किस्ता छ। तिनवटा किस्ता छ भने कतिवटा एन्ट्री हुन्छ, छवटा एन्ट्री हुन्छ। एउटा किस्ताको दुईटा, एप्लिकेसन एउटा किस्ताको नाम छ, यसको दुईटा एन्ट्री हुन्छ। अलटमेन्ट अर्को किस्ताको नाम छ, यसको पनि दुईटा एन्ट्री हुन्छ। र फर्स्ट एन्ड फाइनल कल भनेको अर्को किस्ता छ, यसको पनि दुईटा एन्ट्री हुन्छ। यसरी यो तिनवटा किस्ता भयो भने छवटा एन्ट्री, दुईटा किस्ता भयो भने चारवटा एन्ट्री, चारवटा किस्ता भयो भने आठवटा एन्ट्री। यसरी हामीले के गर्नुपर्छ त क्वेसनलाई सोल्युसन गर्नुपर्छ। अब यति भन्दै के गर्ने, सबभन्दा पहिला त मैले एप्लिकेसनको दुईटा एन्ट्री गरेर देखाउँछु, त्यसपछि अलटमेन्टको दुईटा एन्ट्री गरेर देखाउँछु, त्यसपछि फर्स्ट एन्ड फाइनल कलको दुईटा एन्ट्री गरेर देखाउँछु। तर त्यो एन्ट्री एउटै सिङ्गल फर्मेटमा गर्न पाइन्छ, त्यही भएर छुट्टा छुट्टै फर्मेट बनाउने होइन, एउटै फर्मेटमा हामीले छवटा एन्ट्री गरेर देखाइन्छ। अब यसको लागि के गर्ने त, सबभन्दा पहिला हामी क्वेसनको सोल्युसनतिर जानु पर्यो। हाम्रो सेयरको रुल के छ भन्दाखेरि सबभन्दा पहिला हामीले रिसिप्टको एन्ट्री गर्नुपर्छ, त्यसपछि ट्रान्सफरको एन्ट्री गर्नुपर्छ, त्यसपछि ड्यू रिसिप्ट ड्यू रिसिप्ट, तिनवटा किस्ता छ भने यसरी हुन्छ, चारवटा किस्ता छ भने फेरि ड्यू रिसिप्ट, पाँचवटा भए पनि ड्यू रिसिप्ट, अर्थात् पहिलो रिसिप्ट र ट्रान्सफर, त्यसपछि due receipt due receipt due receipt due receipt. यस्तो रुल जान्नको लागि के गर्ने, यो सेयरको भिडियोको के छ, यसमा हामीले प्लेलिस्ट बनाइएको छ, त्यो प्लेलिस्टमा गएर सेयरको जो बेसिक रुल छ, पहिलो पहिलो जो भिडियो छ त्यसमा 8वटा रुल छ, त्यो रुललाई राम्रोसँग याद गर्ने, त्यसपछि बल्ल यो बुझिन्छ। र बिचमा आएर क्लिक गरेर स्किप गरेर सेयर बुझिनेवाला छैन। सेयर मात्रै होइन, कुनै पनि न्युमेरिकलको भिडियो त बुझिनेवाला छैन। त जुनै पनि जुनसुकै न्युमेरिकल सब्जेक्टको भिडियो हेर्नुहुन्छ, संसारका 18 सब्जेक्ट के हुन् त, physics, chemistry, math, accountancy, English grammar. यी भनेका के हुन् त, यी भनेका धेरै प्र्याक्टिस गरेर बुझिने सब्जेक्टहरू हुन्। त यी भिडियोहरूलाई के गर्ने हो, यी सब्जेक्टको भिडियोहरूलाई बुझ्नलाई के गर्ने हो त, कहिले पनि भिडियोलाई स्किप गर्ने होइन। स्किप गर्न मन छ भने यो भिडियो नहेरेर छोडिदिए पनि फरक पर्दैन। त सबभन्दा पहिला के के एन्ट्री हुन्छ, सबभन्दा पहिला रिसिप्टको एन्ट्री हुन्छ। रिसिप्टमा जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। यहाँ रिसिप्ट हेर्ने, यो रिसिप्टमा के हुन्छ, जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। भयो, पैसा कसरी आयो, 16 लाख रुपिस, 80,000 सेयर्सको 20 रुपिस एप्लिकेसनको। यहाँ ध्यान दिने, 80,000 सेयर्सको 20 रुपिसको दरले 16 लाख रुपिस आयो। र सुरुमा के हुन्छ, यो कुन पैसा पाइएको? एप्लिकेसनको पैसा पाइएको। सुरुमा के छ? एप्लिकेसन छ। त पहिलो एन्ट्री के हुन्छ? Bank account debit to share application account. रिसिभको कुरा गर्दैछु है। अर्को पटक रिसिभ गर्ने बेलामा के हुन्छ? Bank account debit to share allotment account हुन्छ। अर्को पटक के हुन्छ रिसिभको entry? Bank account debit to share first and final call हुन्छ। यसरी कुरा बुझ्यो? यो रिसिभको एन्ट्री हो। ड्युको या ट्रान्सफरको एन्ट्री के हुन्छ? पहिलो पटक के हुन्छ? Share application account debit to share capital. अर्को पटक के हुन्छ? Share allotment account debit to share capital. अर्को पटक के हुन्छ? Share first and final call account debit to share capital. यसरी के हुन्छ? यो शेयरको रुल हो। रुललाई के गर्ने? ठ्याक्क याद गर्ने। कतिवटा रुल छ? 8वटा बेसिक रुल छ। 8वटा बेसिक रुललाई याद गर्ने। त्यसपछि अझै त्यसमा प्लस माइनस गरेर 3टा रुल अझै हुन्छ। जम्मा जम्मी 11वटा रुल छ। त्यो 11वटा रुललाई ठ्याक्क याद गरेपछि शेयर भनेको केही पनि होइन। त bank account debit to share application account 16 lakh rupees डेबिटमा, 16 लाख रुपिस क्रेडिटमा। र यदि पहिलो पटक यो च्यानलमा हुनुहुन्छ भने डेबिटको एन्ट्री यहाँदेखि सुरु गर्ने हो, लेख्दै जाने हो, बिचमा खाली ठाउँ छोड्दिन जति भए पनि। यो डेबिटलाई कुनामा लेख्ने हो, यो टु भनेको क्रेडिटको हो, अलिकति यहाँ ठाउँ छोड्ने हो, त्यसपछि टु लेखेर सेयर एप्लिकेसन लेख्ने हो। एप्लिकेसनलाई ठाउँ छ भने पुरा लेखे पनि हुन्छ, ठाउँ कम छ भने एप्लिकेसन सर्ट फर्ममा लेखे पनि हुन्छ। त बिङ भनेको नरेसन, यो कसरी आयो पैसा 16 लाख रुपिस भन्ने कुरा यहाँ नरेसनमा हामीले लेख्नुपर्छ। यसलाई भनिन्छ सर्ट एक्सप्लेन भनेर भनिन्छ। Being amount received on 80,000 shares at the rate rupees 20, यति लेखे पनि हुन्छ। अझै केही कुराहरू लेख्न मन छ भने के गर्ने त? अन एप्लिकेसन भनेर लेखे पनि हुन्छ, किनकि यो एप्लिकेसनको हो, त्यही भएर यो एप्लिकेसनकै हो भनेर बुझिन्छ। अझै पनि चित्त बुझेन भने के गर्ने? पुरा क्वेसनलाई पनि सार्न सकिन्छ। ल, यो भयो रिसिप्टको। रिसिप्ट पछि अर्को एन्ट्री के को हुन्छ? ट्रान्सफरको एन्ट्री हुन्छ। ट्रान्सफरमा के गर्ने हो? यो जो यहाँ सुरुको रिसिप्टको यो क्रेडिटमा छ नि सेयर एप्लिकेसन भनेर, यहाँ क्रेडिटमा छ, यो टु भनेको के हो? क्रेडिट हो। यसलाई के गर्ने? ठ्याक्क डेबिटमा लेख्ने हो। ध्यान दिने कति? यो 16 लाख रुपियाँलाई यहाँ ठ्याक्क यहाँ डेबिटमा लेख्ने। सबभन्दा पहिला काम यो गर्नु पर्यो। त्यसपछि के गर्ने? To bank account. Bank account भनेको यो रिटर्न मनी हो, यो रिटर्न मनी। अब मैले के गरेँ यसमा? मैले यहाँ एउटामा स्टार लगाइदिएँ, एउटामा मैले ह्यास लगाएँ बुझाउनको लागि। यसमा के लेख्न सकिन्छ? आफ्नो सुविधाको अनुसार के लेख्न सकिन्छ यसमा? यसमा आफ्नो नाम पनि लेख्न सकिन्छ। एउटामा आफ्नो नामको फर्स्ट लेटर लेख्ने, अर्कोमा सरनेमको फर्स्ट लेटर लेख्ने। अझै भनौँ, आफ्नो गर्लफ्रेन्ड वा बोयफ्रेन्डको नामको पहिलो अक्षर लेख्ने, जिन्दगीमा कहिले पनि भुलिन्न। यो सेक्रेसी हो। के गर्ने गरे? आफ्नो गर्लफ्रेन्ड वा बोयफ्रेन्डको नामको पहिलो अक्षरलाई के गर्ने? ठ्याक ठ्याक लेख्ने, नामको फेरि सरनेमको। कुरा बुझियो? यसरी लेख्दै गएपछि जिन्दगीमा कहिले पनि भुलिन्न। यो टेक्निक हो। त यहाँ स्टार छ, कति रुपियाँ छ रिटर्न मनी भनेर 2 लाख रुपियाँ छ। यो ब्याङ्कमा जान्छ, यो ब्याङ्कको पैसा हो यो। त्यसपछि सेयर क्यापिटल कति आउँछ? क्यापिटल यहाँ हेर्ने 40,000 सेयर्सको 20 रुपिसको दरले 8 लाख रुपिस क्यापिटल हुन्छ। यहाँ हामीले कति लेखिन्छ? 8 लाख रुपिस लेखिन्छ। यो सेयर अलटमेन्ट भनेको के हो? सेयर अलटमेन्ट भनेको एक्सेस मनी हो। यो एक्सेस मनी भनेर जो आएको थियो हामीले वर्किङ नोटबाट 60,000 सेयर, यो प्रोराटाको डिफरेन्सको 30,000 इन्टु 20 गरेर 6.5 लाख रुपियाँ जो आएको थियो त्यसलाई हामीले यहाँ 6 लाख रुपियाँ लेख्नुपर्छ। त हाम्रो एन्ट्री कसरी हुन्छ? ब्याङ्क भनेको यो रिटर्न मनी हो 2 लाख रुपियाँ, अर्थात् 2 लाख रुपिस ब्याङ्कमा गयो। त्यसपछि क्यापिटल भनेको 40,000 सेयर्सको 20 को दरले 8 लाख रुपिस के भयो त? क्यापिटल भयो। त्यसपछि यो सेयर अलटमेन्ट भनेको यो एक्सेस मनी हो, जहिले पनि ध्यान राख्ने। यो एक्सेस मनी कति छ? 6 लाख रुपिस छ। त यहाँ पनि के गर्ने त बुझ्नको लागि यहाँ पनि स्टार लगाइदिने हो र यहाँ ह्यासको प्रयोग गरिदिने हो। यति भएपछि के भयो त? यो पैसा कहाँबाट आयो? स्टारको पैसा स्टारबाट आयो र ह्यासको पैसा ह्यासबाट आयो। यो तरिका हो, जहिले पनि रेड पेन युज गर्ने। जहाँ जहाँ मैले रेडले लेखेको छु, यहाँ रेडले छ, यहाँ रेडले छ, त्यसपछि यहाँ रेड छ, यहाँ रेड छ, यहाँ रेड छ, यहाँ रेड छ, यहाँ रेड छ। जहाँ जहाँ मैले रेड मार्कर युज गरेको छु त्यहाँ त्यहाँ के गर्ने त? रेड बल पेनले युज गर्ने। विद्या कसम सेयर भनेको त यस्तो सजिलो तरिकाले सिकाइन्छ नि, यस्तो सजिलो हुन्छ कि कुरै नगर्ने। अब के गर्ने त? एउटा 10 रुपियाँको रेड बल पेन किन्ने। ए मैले त 40 रुपियाँको रेड मार्कर किनेको छु, एउटा 10 रुपियाँको रेड बल पेन किन्न सकिन्न, सकिन्न, सकिन्न भने यो टेक्निक पनि बुझिँदैन। ल, यसरी अब हाम्रो एउटा किस्ता एप्लिकेसनको दुईटा एन्ट्री भयो। अब हामीले के को गर्नुपर्छ? अब हामीले गर्नुपर्छ अलटमेन्टको पनि। अब हामीले फेरि दुईटा एन्ट्री गर्नुपर्छ। त्यो कसरी हुन्छ? ड्यु र रिसिभ हुन्छ। अब यति भन्दै पहिला म के गर्दैछु त? अब दुईटा एन्ट्री गर्न जाँदैछु। सबभन्दा पहिला अब हामीले अलटमेन्टको ड्युको एन्ट्री गर्नु पर्यो। ड्युमा के हुन्छ यहाँ ध्यान दिने, 40,000 शेयरको 40,000 शेयरको 40 को दरले अलटमेन्टमा पैसा आउँछ, 40,000 शेयर्सको 30 को दरले क्यापिटलमा पैसा आउँछ र 40,000 शेयर्सको 10 रुपिसको दरले प्रिमियममा पैसा आउँछ। प्रिमियम क्रेडिट हुन्छ, क्यापिटल प्रफिट हो, त्यही भएर प्रिमियम क्रेडिटमा हुन्छ। डिस्काउन्ट भनेको क्यापिटलाइज लस हो, त्यही भएर त्यो डेबिटमा हुन्छ। क्वेसनमा प्रिमियम छ, त्यही प्रिमियमकै कुरा गरौँ। प्रिमियम कहाँ जान्छ त? क्रेडिटमा जान्छ। त एन्ट्री कसरी भयो यहाँ हेर्ने, 40,000 शेयरको 40 को दरले अलटमेन्टमा आयो 16 लाख रुपिज। त्यसपछि 40,000 शेयर्सको 30 रुपिज क्यापिटलको दरले, क्यापिटल सी भनेको क्यापिटल मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि क्यापिटल कति पैसा आयो त? 12 लाख रुपिज आयो। त्यसपछि 40,000 शेयर्सको 10 रुपिज प्रिमियमको दरले कति आयो त? 4 लाख रुपिज आयो। नरेसन के भयो? Being amount due on allotment and premium adjusted भनेर यसमा लेख्न पाइयो। डिस्काउन्ट छ भने डिस्काउन्ट एडजस्ट गर्ने, प्रिमियम छ भने प्रिमियम एडजस्टेड भनेर लेख्न पाइयो। त के लेख्ने त? एन्ड प्रिमियम एडजस्टेड, यसरी पाइयो। अब हामीले के को एन्ट्री गर्ने हो? अब हामीले रिसिप्टको एन्ट्री गर्ने हो। रिसिप्टमा के हुन्छ? जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट भयो। पैसा 10 लाख कसरी आयो एकछिनपछि भन्दैछु। त्यसपछि टु सेयर अलटमेन्ट भनेर 10 लाख रुपिस। अब ध्यान दिने, यहाँ अलटमेन्टको डेबिटमा कति छ? 16 लाख रुपिस छ। त्यो क्रेडिट पनि कति हुनुपर्छ? 16 लाख रुपिस हुनुपर्छ। तर यहाँ हामीले पहिल्यै सेयर अलटमेन्ट भने क्रेडिटमा कति लेखेका छौँ? 6 लाख रुपिस। कहाँबाट आएको? यो एक्सेस पैसा हो, यो एक्सेस पैसा ह्यास ह्यास। त हामीलाई चाहिएको कति? 16 लाख रुपिस। 6 लाख रुपिस पहिले आइसकेको छ भनेपछि अब कम्पनीले कति प्राप्त गर्छ त? 10 लाख रुपिस गर्छ। ए being amount received on 40,000 shares at the rate rupees 40 after excess adjusted भनेपछि चाहिएको हामीलाई 16 लाख रुपिस हो। 6 लाख रुपिस पहिले आइसकेको छ, घटाएर कति आयो त? 10 लाख रुपिस आयो। यसरी के भयो त? यो अलटमेन्टको पनि दुईटा किस्ता सकियो। अब के गर्ने हो त? फर्स्ट एन्ड फाइनल कलको पनि कतिवटा किस्ता गर्ने हो? दुईटा किस्ता। त्यो किस्ता कसरी गर्ने हो? पहिला ड्युको एन्ट्री गर्ने हो, त्यसपछि के को गर्ने हो? रिसिप्टको एन्ट्री गर्ने हो। जाम त यसलाई। ल अब यतातिर बुझ्ने। अब हामीले के को एन्ट्री गर्ने गरे? सबभन्दा पहिला फर्स्ट एन्ड फाइनल कलको ड्युको एन्ट्री। ड्युको एन्ट्रीको रुल हुन्छ share first and final call account debit to share capital. यो 20 लाख रुपिस कसरी आयो यहाँ हेर्ने, 40,000 शेयर्सको फर्स्ट एन्ड फाइनल कलको 50 रुपिसको दरले, 40,000 शेयर्सको फर्स्ट एन्ड फाइनल कलको 50 रुपिसको दरले कति आउँछ त? 20,000 रुपिस ड्युको भयो। ड्युको एन्ट्री गरेपछि के गर्ने हो त? रिसिप्टको एन्ट्री गर्ने हो। रिसिप्टमा के हुन्छ जहिले पनि bank account debit to share first and final call, bank account debit to share first and final call कति? 20 लाख रुपिस डेबिटमा छ, 20 लाख रुपिस क्रेडिटमा आउनु पर्यो। त्यसपछि के 20 लाख रुपिस क्रेडिटमा। त नरेसन के हुने भयो त? Being amount receive on 40,000 shares at the rate of rupees 50। अझै केही थप्नु छ भने on first and final call भनेर थप्न पाइन्छ। यसरी त सबभन्दा पहिला के गर्ने हो? यदि सेयर जानिन्न भने योभन्दा पहिलाको यसमा सेयरको भिडियोहरूलाई हामीले प्लेलिस्टमा पनि हालेका छौँ र त्यो फेरि रिपिट गर्दैछु, आई बटनमा आउँछ। एउटैलाई पटक पटक आई बटनमा हाल्न पाइन्न, त सुरुको जो आई बटन थियो त्यहाँ जाने, नत्र भने मैले यसको सेयरको जो भिडियोहरूको प्लेलिस्ट छ त्यसको मैले लिङ्क पनि तल हाल्छु, त्यसलाई पनि विचार गरेर त्यसलाई क्लिक गरेर हामी कहाँ जान सकिन्छ? प्लेलिस्टमा जान सकिन्छ। पहिला बेसिक रुलदेखि जाने, अर्थात् सबभन्दा पहिला बेसिक रुल छ सेयरको, त्यसपछि इस्युड एट पारको छ, फेरि इस्युड एट डिस्काउन्टको छ, फेरि इस्युड एट प्रिमियमको छ, त्यसपछि कल्स इन एरियरको छ, त्यसपछि कल्स इन एडभान्सको छ, त्यसपछि कल्स इन एरियर र एडभान्सको मिलाएर यो सबै भिडियोहरू पहिले आइसकेको छ। त्यसलाई क्रमशः हेर्ने, डाइरेक्ट यहाँ गयो भने बुझिनेवाला छैन। फेरि भन्दैछु, सेयरलाई प्लस टूको विद्यार्थीले अप्ठ्यारो मान्छन्, त्यो अप्ठ्यारो सब्जेक्टलाई सजिलो बनाउने तरिका एउटा मात्रै छ, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। फेरि पनि प्र्याक्टिस गर्दाखेरि केही समस्या आउँछ भने ट्याक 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 टाइप गरेर कमेन्ट बक्समा ट्याक्क लेखिदिने। जे मनमा जिज्ञासा छ, मनमा केही क्युरियोसिटी छ, नबुझेको कुरा के छ कमेन्ट बक्समा लेखिदिनु, त्यसको सोल्युसन 100% पाइन्छ। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नु यी जिन्दगीमा बहुत महत्त्वपूर्ण हुन्छन्। यति भन्दै अब के गर्नु छ, यो भिडियोमा के छ त? यो भिडियोमा गिभ अवे छ। के को गिभ अवे? 10वटा एकाउन्टेन्सीको बुकको छ। त्यसको लागि के गर्नु छ गरे, सबभन्दा पहिला त भिडियोलाई लाइक गर्नु पर्यो र यसलाई सेयर गरिदिनु पर्यो र कमेन्ट बक्समा सब्सक्राइब SUB SUB लेखेर स्पेस लेखेर भिडियोमा कति नम्बर हजुरको सब्सक्राइबर हो, अर्थात् 59,000 कति पुगेको छ त्यही अनुसार ठ्याक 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 आफ्नो नम्बर लेखेर गरिदिने। जति बेला यो भिडियोमा 1000 लाइक हुन्छ ठ्याक्क त्यो दिन 10वटा किताब मैले गिभ अवे गर्नेछु। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।